जय मसीह सबैलाई प्रभु येशू ख्रीष्टको नाममा। प्रिय मित्रहरू, म तपाईँलाई आज बताउन चाहन्छु मुक्ति कसरी पाउने। यो संसारमा पाप भएको कारण समस्या पनि त्यत्तिकै बढी छन्। धेरै किसिमका रोगहरू, अशान्ति, चिन्ता, बोझ, बन्धन, डर, त्रास, गरिब, अभाव, भोकमरी, झैझगडा, दुःख, कष्ट, कुविचार, अत्याचार, बलात्कार, भ्रष्टाचार, चोरी, हत्या, ईर्ष्या आदि समस्याले पृथ्वी ग्रस्त छ। यी सबै समस्याहरूको मुख्य जरो पाप हो। हरेक मानिस पापी भएको कारण भित्र बाहिर उसँग समस्या हुन्छन् र यी सबै समस्याहरूको समाधान हुनका लागि हरेकको हृदयबाट पाप हट्नुपर्छ। तर पाप त्यत्तिकै हट्दैन, पाप हटाउन उद्धारकर्ता चाहिन्छ र बाइबलले भन्दछ, रगत नबगाइकन पापको क्षमा हुँदैन।
तर मानिसका पाप धुनको लागि बोकाहरू, बाछाहरू, परेवा, कोरेली, भाले आदिको रगतले मानिसको पाप धुँदैन। त्यसैले मानिसको पाप सदाका लागि हरण गर्न स्वयं परमेश्वर मानिस बन्नुभयो र देह धारण गर्नुभयो। पवित्र शास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो र उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना चेला कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकैसाथमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो। यसरी हरेक मानिसको मुक्तिको लागि ख्रीष्टले आफ्नो प्राण अर्पण गर्नुभयो। अहिले उहाँ जिउँदो हुनुहुन्छ। हाम्रो पापहरू र सम्पूर्ण समस्याहरूको समाधान येशू प्रभुले गर्नुहुन्छ। येशू प्रभुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि पिताकहाँ आउन सक्दैन। बाइबलमा अर्को ठाउँमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन येशू नाउँ बाहेक। त्यसैले पाप क्षमा, मुक्ति, शान्ति, आनन्द र स्वर्गको बाटो प्रभु येशू मात्र हुनुहुन्छ। येशू ख्रीष्ट नै सबै समस्याको समाधान हुनुहुन्छ। अहिले पनि येशूको नाममा भूतहरू भाग्छन्, रोगीहरू निको हुन्छन्, विभिन्न बोझ, चिन्ता र डरले भरिएका मानिसहरूले छुटकारा पाइरहेका छन्। यदि तपाईँ आफ्नो सबै समस्याहरूबाट, बोझ बन्धनबाट, पापबाट छुटकारा पाउन चाहनुहुन्छ भने बाटो, सत्य र जीवन प्रभु येशू मात्र हुनुहुन्छ। जय मसीह सबैलाई येशू ख्रीष्टको नाउँमा।